दाइ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले हालसालै तपाईँका चाहिँ विभिन्न राजनीतिक दलहरूले कसैले बाचापत्र भने, कसैले प्रतिज्ञापत्र भने, कसैले प्रतिबद्धता पत्र भने, तर यो रासोपाले चाहिँ करार पत्र भनेर एउटा पहेँलो पातो, एउटा पातो निकालेको थियो। स्वर्णिम वाग्लेले खसाल्नु भएको थियो फेसबुकमा। अब त्यो करार भन्ने जुन शब्द छ त्यो कानुनी शब्द पनि भयो होइन, त्यसमा त देवानी मुद्दाहरू आकर्षित हुन्छ होला। यो रासोपाको करार पत्रलाई चाहिँ दाइले कानुनी आँखाले कसरी हेर्नु भएको छ?
यो राजनीतिक दलले होइन करार पत्र चाहिँ छैन त्यहाँ, करार मात्रै भनेका छन् होइन। करारमा जसरी करार भनियो त्यो चाहिँ करार हो कि होइन भन्ने कुरा होइन हामी क्लियर हुनुपर्छ। अब करार गर्दै गर्दा दुईजना पक्ष विपक्ष हुनु पर्यो होइन, एउटाले प्रस्ताव राख्नु पर्यो, अर्कोले त्यसमा स्वीकृति जनाउनु पर्यो होइन। अब त्यो करारमा चाहिँ कसले चाहिँ प्रस्ताव राख्यो, कसले चाहिँ स्वीकृति जनायो होइन, क्लियर छैन होइन। त्यहाँ कस्तो देखिन्छ भन्दा नि एउटा पक्ष चाहिँ जनता, नेपाली जनताले भनेका छन् होइन, ऋणी भनेर होइन, ऋणीको रूपमा चाहिँ नेपाली जनतालाई राखिएको जस्तो लाग्छ होइन। अनि अर्को त्यहाँ सिग्नेचर गर्ने मान्छे रासोपा भनेर राष्ट्रिय स्वतन्त्र पार्टी भनेर लेखिया देखिन्छ होइन, उसको छाप छ यतातिर ऋणीमा ल्याप्चे छाप दुईवटा दायाँ बायाँको ल्याप्चे छाप र ऋणी भनिया छ। त्यो ऋणी भनेर कसलाई भनिया हो होइन? पार्टी चाहिँ एउटा पक्ष, जनता एउटा पक्ष नै भन्ने बुझिन्छ। जनता उनको कसरी ऋणी भए भन्ने कुरा म बुझ्न सकिरहेको छैन होइन। अब पक्कै पनि त्यहाँ कानुन पढेका मान्छेहरू पक्कै छन् त्यो पार्टीभित्र होइन। पार्टीले सार्वजनिक रूपमा त्यसलाई करार भनेर बाहिर ल्याएको छ होइन। अब ती कानुनका विद्यार्थीहरू हुन् भने तिनीहरूले कसरी त्यो लेखे, कसरी उनीहरू चाहिँ ऋणी भयो, जनता कसरी ऋणी भयो होइन, उसले चाहिँ के ऋण दिएको छ होइन करारमा, उसले रासोपाले के ऋण दियो नेपाली जनतालाई होइन, ऊ ऋणी कसरी भयो भन्ने कुरा मैले पनि बुझ्न सकिरहेको छैन होइन। अब त्यहाँ डाक्टर भन्ने मान्छे पनि छन् होइन त्यो पार्टीभित्र होइन, ऊ जसले फेरि ती डाक्टर फेरि इकोनोमिक्समा गरे हुन्, इकोनोमिक्स पढ्ने मान्छेले होइन करारको कुरा बुझ्छन्, कन्ट्र्याक्ट भन्ने के भनेर बुझ्नुपर्ने होइन। त्यो कसरी आयो होइन। अब त्यहाँ फेरि त्यहाँ भएका करार भनेर त्यो यसो हेर्दाखेरि आफ्नो प्रतिबद्धता जस्तो देखाएको छन्, हामीले यसो गर्न खोजेका छौँ भन्ने होइन। त्यो पनि हचुवाको भरमा आएको छ होइन। अब हामीले त्यो रोडकै कुरा गर्दा 3000 कि कति 30,000 किलोमिटर रोड बनाउने भनेका छन्।
30,000
कहाँ चाहिँ त्यो चाहिएको हो होइन? हिमाल चढ्नलाई चाहिएको हो कि होइन? तराईमा अब बाटो नपुगेर किन त्यो आवश्यकता पर्यो? 30,000 किलोमिटर रोड चाहिँ किन आवश्यकता पर्यो भने कुनै रिसर्च बिना, कुनै तथ्य बिना होइन। अब एउटा राजनीतिक दलले जो अहिले एकदम चर्चामा आएको राजनीतिक दलले होइन कुनै वस्तुगत आधार बिना क्या होइन, उनले दिँदाखेरि त होइन राजनीतिक दलले त दिँदाखेरि त वस्तुगत राजनीतिक आधारमा दिनु पऱ्यो नि। हचुवा भएर जे पाए त्यही बोल्ने होइन, म चाहिँ आकाशमा चाहिँ घर बनाइदिन्छु भन्ने जस्तो कुरा भयो क्या त्यो। 30,000 किलोमिटर रोड बनाउँछु भने किन आवश्यकता पऱ्यो 30,000 किलोमिटर? अहिले हामीसँग कति छ, त्यसले कहाँ पुगेन, कहाँ कहाँ के के गर्नु पुगेन भन्ने कुराको क्लियर पिक्चर नआइकन त्यो खालको जुन आएको छ हाँस उठ्दो खालको छ होइन, हाँस उठ्दो खालको। अब युवाहरूलाई के विदेशबाट नेपाल रोजगार यति दिन्छु भनेको छ, कति मान्छे बेरोजगार छन् भन्ने क्लियर छैन होइन, अनि के खालको रोजगार दिन्छु भन्ने थाहा छैन होइन। त्यो चाहिँ क्लियर नभएको कुराहरू एकदम त्यो हावादारी कुरा क्या, मैले चाहिँ त्यसलाई हावादारीको रूपमै लिन्छु होइन। हावादारी टाइपको चाहिँ करार भनेर भनिएको छ। अब करारको मकसदै नबुझिकन करार भनेर भनिएको छ होइन। त्यो त प्रत्युत्तर के भन्छ प्रतिबद्धता पत्र भनेर भने भए अलिकति सुहाउँथ्यो पनि होला होइन। त्यसरी चाहिँ जुन आएको छ त्यो चाहिँ मलाई चाहिँ हाँस उठ्दो खालको होइन, त्यो उदेक लाग्दो खालको, एउटा गम्भीर खालको राजनीतिक दल भने त होइन समाज बुझेको, सामाजिक परिवेश सबै थाहा पाएको होइन, अथवा विकासको नियमहरू बुझेको मान्छे होइन ले नै बनायो होला नि त्यो त, धेरै कुरा विचार गरेर बनाउनु भन्ने त्यो हचुवा भन्न जे आएको छ त्यो चाहिँ मलाई ठिक लागेन भन्ने छ।
ठिक लागेन, जस्तो यसमा यो जुन लगानी, अब त्यो अनुसार त लगानी गरे हुनु पऱ्यो नि त होइन रासोपाले?
एकदम लगानी, जनतालाई चाहिँ के लगानी गरेको त एकदम होइन। उसले हावादारी होइन एउटा बाँड्न बाहेक आश्वासन बाँड्न बाहेक, हावादारी आश्वासन बाँड्न बाहेक के चाहिँ लगानी गरेको छ होइन? अहिलेसम्म उसले गरेको काम के हो? त्यहाँको नेताहरू हेऱ्यो भने हामीले देखेका छौँ होइन, मुद्दा परिराखेका मान्छे होइन, उसको चरित्रहरू त हामीले थाहा पाएको छौँ नि त, रासोपाको नेताहरूका चरित्र त थाहा पाएको छौँ होइन। अहिले जोडिएका नेता पनि होइन, भर्खरै अब हिजो अस्तिसम्म होइन गाली गर्थे होइन, फु के समथिङ एफ लेखेर होइन, अब त्यो वर्ड युज गर्न त अलि नमिल्ला, सब गाली गरे मान्छे अकस्मात कसरी चेन्ज भयो त्यो मान्छे? हिजो अस्ति त्यस्तो खालको पार्टी थियो, अहिले के चाहिँ उसले परिवर्तन गर्यो होइन, के चाहिँ ऊ सुधार भयो र ऊ त्यो पार्टीमा लाग्यो होइन, र उसले पनि के चाहिँ त्यस्तो नयाँ चिज गरेका छन् होइन, नयाँ चिज हामीले होइन के देखाएको छौँ त्यस्तो नयाँ चिज गरेको होइन। अब त्यस्ता मान्छेहरू त्यहाँ गएका छन्, ती मान्छेले के गर्छन् होला भनेर हामीले विश्वास गर्छ। नेपाली जनताले अब हुन त यद्यपि अब नेपाली जनता फेरि कस्तो छ भन्दाखेरि हरेक कुरालाई परीक्षण, देश चाहिँ परीक्षण गर्ने अथवा एउटा प्रयोगशाला जस्तो भयो क्या देश होइन।
प्रयोगशाला।
हिजो अस्ति होइन पञ्चायतकालमा काङ्ग्रेसलाई हेर्न खोजियो, परीक्षणै गरेर हेऱ्यो पञ्चायतकालमा, त्यसपछि एमालेलाई हेरियो होइन, उसलाई पनि परीक्षण गर्ने, त्यसपछि माओवादीलाई हेऱ्यौँ होइन, अब फेरि रासोपालाई पनि हेर्ने भनेर भन्दैछौँ। तर हेर्दा उसको चाहिँ अगाडिका जे देखिन्छ गतिविधि त्यहाँ भएका नेताहरूको होइन, अब जो प्रमुख मान्छे नै होइन विभिन्न मुद्दामा लागेका छन्, मुद्दा परिरहेको छ, तीबाट ठुलो अपेक्षा हामीले के गर्न सक्छौँ होइन? त्यस्तो होइन योजनाकार के हो त होइन, देशको विकास गर्ने उनीसँग के त्यस्तो रोडम्याप छ, के खाका छ होइन? हावादारी होइन प्रतिबद्ध पत्र ल्याएको छन्, अरू त त्यो एकदम वस्तुवादी होइन, देखिँदैन देखिँदैन, वस्तुवादी खालको त केही पनि आएको छैन।
यो दाइ करार पत्रलाई चाहिँ हाम्रो कानुनले कसरी चिन्छ दाइ? करार पत्र होइन, करारलाई चाहिँ यो कस्तो खालको मुद्दा हो, कस्तो प्रकृतिको?
यो होइन, यो करार भने चाहिँ देवानी प्रकृतिको मुद्दा हो होइन। दुईटा पक्ष, अघि सुरुमै भने जस्तै एउटा प्रस्ताव राख्ने हुन्छन्, अर्को स्वीकृति जनाउने हुन्छन् होइन। अनि त्यो फेरि कस्तो भने संस्थाले गरे पनि संस्थाको प्रतिनिधित्व गर्ने त व्यक्ति नै हुन्छ होइन। अब प्रतिनिधित्व गर्दै गर्दा अब ल पार्टीको तर्फबाट कुनै नेताले पनि त्यहाँ सही गरेर देखिँदैन होइन, एउटा स्वतन्त्र पार्टी के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको छाप छ लोगो होइन, त्यो लोगो स्वयंले चाहिँ कहिले पनि हो दुईवटा के भन्छ कानुनी व्यक्तिले पनि करार गर्न सक्ने भयो, तर त्यो कानुनी व्यक्ति सँगसँगै प्राकृतिक व्यक्ति पनि हुनु पऱ्यो क्या, त्यहाँ
देखि छैन। यहाँ चाहिँ प्राकृतिक व्यक्ति देखिएन।
देखिएन होइन। अर्को पक्ष ऋणी भनिएको छ, त्यो भनेको जनतै हो होइन, जनतै हो। जनता चाहिँ कसरी ऋणी भयो त होइन, ऋणी भनेर अथवा प्रस्तावक भन्नु पर्थ्यो अथवा होइन यो स्वीकार गर्ने एउटा पक्ष हुनुपर्थ्यो, एउटा पक्षलाई चाहिँ ऋणी नै भनेर त्यहाँ ल्याप्चे छाप लगाउन लागिरहेको छ। त्यो ल्याप्चे छाप त्यो त व्यक्तिको हुन्छ होला नि त, त्यो व्यक्ति को हो त? कहिले जनताले चाहिँ उसँग प्रस्ताव गरे, ऋणी भएर कहिले प्रस्ताव गरे? छ त्यस्तो
फेरि तपाईँको त्यही पार्टीको अध्यक्षजी चाहिँ तपाईँको विभिन्न अदालतमा मुद्दाहरू पनि छ, अहिले भनिहाल्नुभयो। कानुनको जानिफकार होइन कसरी भन्ने, किनकि कानुनी मुद्दाहरू नै लडिरहनु भएको छ। फेरि उहाँले त्यो
होइन, उनीहरूले नजान्लान् होइन, उनी राजनीतिक व्यक्ति हुन्, उनीहरूले नजान्लान्, तर त्यो भित्र त कानुन पढेकै होइन। अब सोभिता गौतम सायद अर्को नेता होइन, सोभिता गौतम कानुनकै विद्यार्थी हो होइन, उहाँले पनि पक्कै हेर्नुभयो होला त्यो होइन।
हो कानुनकै विद्यार्थी हो।
अब अर्का नेता हाम्रो के वाग्ले, स्वर्णिम वाग्ले होइन, उहाँले पनि पक्कै हेर्नै भयो होला त्यो तयार गर्दै गर्दा, लामो पार्टीमा लामो छलफल भएरै त तयार गरे होला नि, हचुवा भरमा कसैले ल्याएको त होइन होला, ए बनाइदिनुहोस् भनेर भने त होइन होला, छलफल गरेर यतिसम्म बनाऊ, यो अलि होइन सुहाउँदो हुन्छ भनेरै बनायो होला होइन।
स्वर्णिम वाग्ले।
अब त्यो त्यत्रो छलफल गरेर आएको चिज होइन हावादारी देखिन्छ होइन, तर अब तर नेपाली जनताले फेरि विश्वास गरेर राखेका छन्। अनि नेपाली जनता तिमीहरू चाहिँ कसरी चाहिँ ऋणी भयो भनेर मेरो नेपाली जनतामा पनि क्वेसन छ क्या यो करारलाई स्वीकार गरेर होइन अहिले रासोपा रासोपा घन्टी घन्टी भनेर जसरी होइन आवाजहरू सुनिन्छ, यद्यपि अब त्यो फेरि भोलि रिजल्टले देखाउने होला, चुनावको परिणाम मत परिणाम आएपछि देखिने होला, हल्ला गरेर मात्रै त हुन्न होइन।
जस्तो दाइ अब यो जेनजी आन्दोलनकै पृष्ठभूमिलाई लिएर चाहिँ यो आम निर्वाचन अघि बढिरहेछ होइन। जेनजी आन्दोलनकै समयमा तपाईँको चाहिँ यो सर्वोच्च अदालत, लगायत जिल्लाका पनि अदालतहरूमा पनि तपाईँका धेरै क्षति विक्षत भयो।
धेरै धेरै राष्ट्रिय क्षति भयो होइन।
अब त्यो क्षतिमा पनि कहीँ न कहीँ फेरि तपाईँको राजसभाको पनि नाम जोडिया छ, त्यो फेरि अब तथ्य प्रमाण त केही छैन, तर आरोपित त त्यो पनि त्यो पार्टी पनि छ होइन। त्यसो हुँदा हुँदै फेरि यता गएर यस्तो गरिदियो होइन।
होइन,
अब त्यो तपाईँको चाहिँ यो आम निर्वाचनपछि चाहिँ चुनाव के अरे हाम्रो अदालत चाहिँ कसरी फङ्सन गर्छ होला या अहिले कसरी गर्दैछ, के देख्नुहुन्छ?
फङ्सन गर्ने त अब दुईवटा, एउटा भौतिक रूपले कतिको फङ्सन गरिरहेछ भन्ने एउटा कुरा होला होइन, अर्को चाहिँ त्यहाँ काम गर्ने मान्छेहरूको मनस्थिति कसरी काम गरिरहेछ भन्ने दोस्रो पार्ट होला होइन।
हो,
अब त्यो तपाईँले तोडफोडको विषय सोध्नु खोज्नुभयो कि
एउटा चाहिँ अब तपाईँको चाहिँ भौतिक क्षति हो त नि।
त्यो कसरी भोलि त्यसको परिणाम कसरी आउँछ होइन। अब यो विश्लेषण गर्नेहरूले चाहिँ जुन तोडफोड भयो त्यो तोडफोडमा त यसैलाई भनेर आरोप गर्ने ठाउँ चाहिँ छैन। यद्यपि हामीले के बुझिराखेका छौँ भने हिजो अस्ति 1-1.5 वर्ष 2 वर्ष अगाडि अहिले रासोपामा भएका पार्टीका मान्छेहरू तेरो सिंहदरबारमा आगो लगाइदिन्छु भनेर भनेका छन् होइन, उनले भनेका छन्। अनि उनी चाहिँ त्यो पार्टीमा आउनु र उनी होइन आन्दोलनकारीलाई त्यो बेलामा जो आन्दोलनमा खट्या थिए तिनीहरूलाई सहयोग गर्नलाई गाडी दिनु होइन, पानी बाँड्नु होइन, र जसले चाहिँ आगो लाउन गइराखेका थियो उनलाई रोक्ने अभ्यास नगर्नु होइन।
हो
उनीसँग के पनि थियो भन्दा महानगरपालिकासँग त यो आगोलाई रोक्न सक्ने के दमकल छ होइन, दमकलहरूको प्रयोग नहुनु, तर उनीहरूलाई बढी प्रश्रय दिनु होइन।
हो
त्यसो गर्दाखेरि केही नेताहरूलाई होइन आक्षेप लाउन सक्ने ठाउँ छ होइन, संशय गर्ने ठाउँ त्यहाँ देखिन्छ, शङ्काको सुविधा चाहिँ उनीहरूमाथि जान्छ होइन।
शङ्काको सुविधा।
अब अहिले होइन अब जेनजी स्वयंले चाहिँ, जेनजी भनेको अब जो उमेर समूह छ उनीहरूले नै त्यो घटना घटायो भन्ने त हामी विश्वास गर्दै गर्दैनौँ होइन। तर त्यसलाई प्रयोग गरेर त्यो मुभमेन्टलाई प्रयोग गरेर होइन जो स्वार्थ थियो जसलाई चाहिँ यो मुद्दा अदालतमा भइराखेको मुद्दाले होइन भोलि मुद्दामा अथवा भोलि फस्नेवाला थियो होइन, केही मान्छेहरूको त्यस्ता खालका मुद्दाहरू थिए र फेरि छानी छानी अदालतमा छानी छानी त्यही मुद्दा भएकै ठाउँहरूमा मात्रै तोडफोड हुनु, आगलागी हुनु भन्ने जस्तो अहिलेका होइन जो चर्चामा आएका मान्छेहरूले नै त्यो घटना घटाएका होलान् भन्ने अनुमान गर्न सकिने ठाउँ हो होइन। र अब अहिले भौतिक रूपमा क्षति भएको कुरालाई चाहिँ फेरि पनि उनीहरूले के थाहा पाएनन् भने भोलि त्यो कतै न कतैबाट रिभाइभ हुन्छ भन्ने कुरा थाहा पाएनन्। रिभाइभ त भयो, भौतिक रूपमा बिस्तारै रिभाइभ हुँदैछ। अब मेन्टल्ली चाहिँ अब जो मेन्टल्ली काम गर्ने भनियो होइन, अदालतले भोलि भौतिक रूपमा मात्रै होइन नि त होइन, ऊ त मानसिक रूपमा पनि तयार छ कि छैन काम गर्न, गरिराखेको छ, गर्न त गर्छ। तर जेनजी आन्दोलनले जे खालको जेनजी आन्दोलन भयो जुन पृष्ठभूमिमा भयो नि, त्यो पृष्ठभूमि चाहिँ के हो भन्दाखेरि शासनमा बस्ने शासकहरू चाहिँ बढी होइन एकाधिकारवादी क्या होइन, मोनोपोली ढङ्गका होइन, अलि जनतालाई होइन त्यो सहयोग नगर्ने खालका, तिनीहरूकै चरित्रको कारणले त्यो ठाउँमा आगो लाग्यो पनि हो नि होइन, स्वभावको कारणले होइन। जस्तै पुलिस प्रशासनमा होइन जे खालको ऊ देखिन्थ्यो दम्ब, हामी चाहिँ शासक हौँ भन्ने दम्ब देखिन्थ्यो, इभन न्यायाधीशहरूमा त्यो दम्ब देखिन्छ होइन। पदमा हुँदाखेरि हामी चाहिँ सर्वेसर्वा हौँ होइन, हामी त देउतै हौँ भन्ने उनीहरूमा छ एउटा भ्रम छ। यद्यपि उनीहरूको भ्रम चाहिँ फेरि रिटायर भएको भोलिपल्टदेखि टुट्छ होइन। त्यो दम्बकै कारणले चाहिँ होइन अदालतमा आगो लाग्यो, पुलिस प्रशासनको कार्यालयमा आगो लाग्यो, प्रधानमन्त्री कार्यालयमा आगो लाग्यो होइन। त्यो दम्ब चेन्ज हुने चाहिँ फेरि अहिले म देख्दिनँ होइन, उनीहरूमा त्यो दम्ब चेन्ज भएको देख्दिनँ। अब व्यक्ति स्वयंलाई माऱ्यो भने चाहिँ अब त्यो अलिक चेन्ज हुन्छ होला होइन, अब त्यो त त्यत्तिकै सकिहाल्यो। तर त्यो हेरेर अहिले हाम्रो स्वभावको कारणले यस्तो भयो कि जस्तै हामी वकिलहरू नै होइन पक्षलाई होइन बढी अन्याय गरेर पैसा मागेर आउँछ, हाम्रो हैसियतभन्दा बढी पैसा माग्छौँ होइन। हाम्रोमा हामीमा पनि चेन्ज आएको छैन, हामी वकिलहरूमा पनि आएको छैन होइन। आर्थिक हैसियत नहेरिकन ऊ अन्यायमा कति परिरहेको छ त्यसको आधारमा उसलाई कति डाँट्न सकिन्छ त्यो आधारमा हामी फी लिइरहेको छौँ होइन। हाम्रो स्वभावमा पनि परिवर्तन आइराखेको छैन कि होइन। भोलि वकिलको ल फर्ममा आगो लाग्यो भने पनि होइन त्यो अचम्म हुने छैन जस्तो लाग्छ मलाई होइन।
अनि त्यो दम्ब चाहिँ जुन चेन्ज भएको छैन नि, यो चुनावको परिणामले पनि भोलि केही फरक पार्नेवाला छैन जस्तो लाग्छ मलाई, होइन। अब चुनावको परिणाम त झन् अब यो चुनावले त केही हुँदैन भन्ने नै मेरो बुझाइ हो। चुनावले किन हुँदैन भने हामीले देख्यौँ त, होइन, 62 63 पछि नै तिनवटा चारवटा त चुनाव भइसक्यो, होइन। त्योभन्दा अगाडि पनि हामीले थुप्रै चुनावहरू देख्यौँ। ती प्रत्येक चुनावले होइन देशमा के परिवर्तन ल्याएको थियो? केही पनि ल्याएन।
अब चाहिँ म दाइ हजुरलाई चाहिँ यो आन्दोलनमा कहीँ न कहीँ एउटा खालको टिप्पणी चाहिँ के पनि भइरहेछ भन्दाखेरि जनता चाहिँ अदालती कारबाहीबाट या चाहिँ कानुनी उपचारबाट चाहिँ अलिकति निराश थिए, या निराश मात्रै होइन अलिकति माथि नै गएर आक्रोशित पनि थिए भनेको छ।
त्यो वितृष्णा बेसरी थियो
त्यो आक्रोश, त्यो वितृष्णा चाहिँ केही हुन सक्ला?
होइन, एकदम त्यो वितृष्णामा परिवर्तन आउँछ जस्तो मलाई लाग्दैन। यो जेनजी आन्दोलनले पनि वितृष्णामा परिवर्तन ल्याएन, होइन। यो अकस्मात कुनै ढङ्गले भयो, हाम्रो स्वभावको कारणले, हाम्रो प्रवृत्तिको कारणले भयो भन्ने चेतना हामीमा आएन कि। त्यो न न्यायाधीशहरूमा आयो, होइन, न पुलिस प्रशासनमा आयो, न वकिलहरूमा आयो, जुनसुकै पेसाको जुनसुकै इन्स्टिट्युसनको आयो, होइन, न पत्रकारितामा आयो।
न पत्रकारितामै आएको छ।
जुनसुकै इन्स्टिट्युसनको कुरा गर्ने हो भने पेसागत इन्स्टिट्युसनहरू हाम्रो प्रवृत्ति चाहिँ यो आन्दोलनको कारक तत्त्व हो भन्ने कुरा कसैले बुझेको जस्तो मलाई लाग्दैन, होइन। त्यो प्रवृत्ति त फेरि चुनाव निर्वाचनले हटाउँदैन क्या, त्यो निर्वाचनले निर्मूल गर्दैन, होइन। यो प्रवृत्ति त्यसको कुनै तारतम्यता छैन, यो प्रवृत्तिको कुरा हो।
त्यो तागतै निर्वाचनसँग छैन होइन यो।
त्यो आन्दोलन चाहिँ प्रवृत्तिको कुरा होइन, प्रवृत्तिको कारणले यस्तो भएको। त्यो प्रवृत्ति चेन्ज चाहिँ यसले यो निर्वाचनले गर्दैन। हुनुपर्ने चाहिँ के हो भने प्रवृत्ति चेन्ज हो, होइन। हामी त्यो इन्स्टिट्युसनमा काम गर्ने मान्छेहरूको प्रवृत्ति खराब भएको कारणले हो नि, इन्स्टिट्युसन आफैमा खराब त होइन, सर्वोच्च अदालत आफैमा खराब थियो र त्यसले त न्याय प्रदान गर्छ भन्ने हाम्रो विश्वास छ नि, होइन।
छ।
जिल्ला अदालतहरूले न्याय प्रदान गर्छ भन्ने हाम्रो विश्वास छ नि। त्यहाँका काम गर्ने होइन न्यायाधीशहरूले, त्यहाँको कर्मचारीहरूले होइन ठिक ढङ्गले काम गरिदियो भने त्यो समस्या यो आउँदै आउँदैन थियो नि, होइन। त्यो त प्रवृत्तिको कारणले हो। त्यो चेन्ज त फेरि निर्वाचनले गर्दै गर्दैन, गर्दै गर्दैन।
यो चाहिँ व्यक्तिभन्दा नि संस्थागत सुधार या चाहिँ संस्कारमा गएर जोडियो।
एकदम एकदम।
एउटा अर्को विषय पनि छ नि अहिले चुनावको मुखमा, मैले तिनवटा विषयहरू देखिरहेको छु। एउटा यो छानबिन आयोगको प्रतिवेदन आइपुगेन, त्यसपछि तपाईँको यो हाम्रो चाहिँ नवीनतम काङ्ग्रेस भन्नुभएको छ गगन थापाको, उतापट्टि शेरबहादुर पक्षले हालेको रिट त्यत्तिकै छ होइन, यतापट्टि अलि अगाडि त्योभन्दा अगाडि चाहिँ एमाले राखेको संसद विघटनको थियो, पुनर्स्थापनाको, संसद पुनर्स्थापनाको कुरा पनि होल्डमै छ होइन।
संसद पुनर्स्थापना।
यी तिनवटै कुराहरूलाई कसरी हेर्नु भएको छ? पुरै होल्डमै बस्यो नि त यिनीहरू त, यो बिना नै चुनावमा जाँदैछौँ हामी।
ए यसो हो, चुनाव हुने एउटा कुरा भयो, त्यो मुद्दाको पाटो अर्को विषय भयो, होइन। अदालतले चाहिँ पुनः संसद पुनर्स्थापनाको सम्बन्धमा अन्तरिम आदेश गरिदिएको भए होइन यो चुनाव हुँदैन थियो, चुनाव हुँदैन थियो। अन्तरिम आदेश दिएन, होइन। मुद्दा चलिरहेको बेलामा त मुद्दाको टुङ्गो नलागेसम्म त फेरि प्रशासनिक काम त अगाडि बढ्छ, होइन। अब उनको हकमा पनि के देखियो भन्दाखेरि अन्तरिम आदेश नपाएको कारणले शेरबहादुरले जुन गगन थापाको महाधिवेशनलाई जुन मुद्दा हाले, होइन, त्यसमा पनि अन्तरिम आदेश पाएन, होइन। त्यो मुद्दाको अन्तरिम आदेश नपाइसकेपछि त्यो मुद्दाको टुङ्गो नलागेसम्म त्यो त फैसला हुन त समय लाग्छ नि, होइन। फैसलाले नै अथवा अन्तरिम आदेशले नै यसो गर्नु भनेर भन्यो भने त्यो रुक्थ्यो, होइन, उनीहरूको महाधिवेशन रोक्थ्यो अथवा यो निर्वाचनलाई केही न केही असर गर्थ्यो। त्यो नभएको कारणले, अन्तरिम आदेश नभएको कारणले दुइटै मुद्दामा संसद पुनर्स्थापनाको इस्युमा पनि यतातिर होइन त्यो नभएकै कारणले चाहिँ निर्वाचन हुने भयो, होइन, निर्वाचनको कोर्स एउटा जाने भयो। त्यो मुद्दामा चाहिँ टुङ्गो नलागेको कारणले, मुद्दाको अन्तिम आदेश नआएको कारणले निर्वाचन भएको, निर्वाचन त हुन्छ नै, होइन। अब प्रक्रियागत हिसाबले निर्वाचन हुने भयो। त्यो निर्वाचन फेरि होइन त्यो प्रक्रिया बाहेक होइन त्यसको जुन इसेन्स हुन्छ नि, होइन, इसेन्सको हिसाबले हेर्ने हो भने त फेरि त्यो निर्वाचन हुनु र नहुनेको औचित्य छैन, होइन।
औषधि छैन।
निर्वाचन त हामीले भोगिसक्यौँ नि। अबको यो निर्वाचनबाट चाहिँ एकदम ठिक मान्छे आउँछन् भन्ने कुरा त झन् देखिराखेको छैन क्या, होइन। अब देखिएका नयाँ पार्टी भन्नेहरू पनि होइन, उनीहरूको प्रवृत्ति हेर्ने हो भने अहिलेका भ्रष्ट यी राजनीतिक दलका भन्दा पनि खराब मान्छेहरू आउँदैछन् क्या, होइन,
त्यो देखिन्छ।
भ्रष्ट मान्छेहरू आउँदैछन् जस्तो मलाई लाग्छ, होइन।
जस्तो यो ती दुईवटा मुद्दा संसद पुनर्स्थापनाको र देउवाले राख्नुभएकोमा चाहिँ अदालतले अलिकति ढिलासुस्ती भनौँ न गरिदिएको हो कि के हो यसमा चाहिँ? कि यो अस्ति जुन यो संसद आउँदाखेरि पनि तपाईँको चाहिँ आवश्यकताको सिद्धान्त कि के भनिएको थियो नि,
होइन। अब हो, अब त्यो संसद पुनर्स्थापनाको हकमा चाहिँ जेनजी आन्दोलन भर्खरै भएको छ होइन।
त्यस्तै केही चाहिँ।
संसदको क्रियाकलापै ठिक नभएको कारणले आन्दोलन भइराखेको छ होइन। फेरि त्यही संसदमा पुनर्स्थापना गर्दा त त्यसले होइन अब जेनजी आन्दोलनको मर्ममाथि नै फेरि कुठाराघात गर्ने हो नि त। त्यो कारणले पनि त्यो अन्तरिम आदेश नभएकै अवस्था हो होइन। त्यो ठिकै पनि हो जस्तो मलाई लाग्छ होइन। फेरि अदालतले गरेको आदेशलाई अन्यथा भन्न हामी सक्दैनौँ होइन। अदालतले जे केही स्वविवेक प्रयोग गर्यो होइन, त्यो सबै कुरा हेरेरै गरे होला होइन। त्यो आदेशलाई अन्यथा भन्न सकिँदैन, त्यो गलत छ भन्न मिलेन, गलत छैन पनि होइन। अब यतातिर उसको पनि हेर्ने हो भने गगन थापा र शेरबहादुर देउवाको मुद्दा जो महाधिवेशनलाई त्यसलाई वैधानिकता दिने कि नदिने भन्ने विषय नै थियो होइन महाधिवेशनलाई।
न हो,
अब उनीहरूले पछि फेरि त्यो मुद्दा परिसकेपछि नै सम्झौता गरेका छन् दुवै पक्ष होइन।
त्यही त।
भनेपछि महाधिवेशन भएको ठिकै हो, वैधानिकै हो भन्ने ढङ्गले त त्यो जसले रिट हाले, शेरबहादुर देउवाले रिट हाले होइन, महाधिवेशन गलत थिएन भनेर सम्झौता गर्नु भने त महाधिवेशनलाई वैधानिकता दिनु होइन। त्यो कारणले पनि अन्तिम आदेश भएन होइन। त्यो नहुँदाखेरि मलाई त्यही कारणले हो भएन होला भन्ने लाग्छ होइन।
हजुर।
त्यो भएर अब त्यो अन्तरिम आदेश नदिइसकेपछि निर्वाचन आफ्नो कोर्समा गइहाल्यो, जाने नै भयो।
जस्तो अब यो जेनजी आन्दोलनले भनौँ न अदालतको चाहिँ विभिन्न व्यथितिमाथि वितृष्णा, तपाईँको शब्द लिएँ मैले, वितृष्णा भन्दा
बेथिति नै हो।
त्यो व्यथितिहरू कस्ता कस्ता व्यथितिहरू, तपाईँ त अब यही क्षेत्रमै हुनुहुन्छ नि त।
हजुर, बेथिति कस्तो छ भने नि, एउटा बिचौलियाहरूबाट बढी प्रभावित छ हाम्रो न्यायालय होइन।
हाम्रो अदालती प्रक्रिया। हजुर।
न्यायालयमा मात्र सबैतिर नि होइन। सिडिओ कार्यालयमा गयो भने त्यही स्थिति देखिन्छ होइन, प्रहरी कार्यालयमा गयो भने त्यही स्थिति देखिन्छ होइन। एउटै खालको उजुरी तपाईँ जाहेरी लिएर जानुहोस् होइन, एउटाको दर्ता हुन्छ अर्कोको दर्ता हुँदैन होइन। भन्छन् भयो भने एउटाको दर्ता हुन्छ अर्कोको हुँदैन होइन। अदालत पनि करिब करिब त्यस्तै हो होइन। एउटै खालको मुद्दा एउटाले जित्छ एउटाले हार्छ होइन। त्यही परिस्थितिको त्यही खालको परिवेश भएको मुद्दाहरू होइन। हरेक चिजमा एकरूपता हुनुपर्छ भन्ने हो होइन। नियमसङ्गत, कानुनसम्मत, युक्तिसङ्गत होइन ढङ्गले होइन समाज चल्ने हो भने, इन्स्टिट्युसनहरू चल्ने हो भने होइन त्यो समस्या आउँदैन थियो। तर अब हामी कहाँ कस्तो छ भने प्रवृत्तिगत रूपमा अब अघि भने होइन, एउटा त हामी बिचौलियाहरूबाट परिचालित छौँ हाम्रो इन्स्टिट्युसनहरू होइन। त्यो मैले भने होइन, हाम्रा होइन प्रतिवेदनहरूले भन्छ होइन। त्यो विषयमा हाम्रो इन्स्टिट्युसनमा कुनै बेथिति छ कि छैन भनेर पत्ता लगाउनलाई गठन भएको होइन त्यो समितिहरूले दिएको प्रतिवेदनले भन्छ होइन। अदालतमा घुसखोरी चल्छ, भ्रष्टाचार हुन्छ, बिचौलियाहरू काम गर्छन् होइन। प्रहरीमा पनि त्यही हालत छ होइन। अब ऊभित्र व्यवस्थापिकाभित्रका सांसदहरू होइन, म तिम्रो काम गराइदिन्छु भनेर कमिसन खान्छन् होइन। त्यो कुरा त सबैले जगजाहेर छ नि, देखिएकै कुरा हो नि होइन। यो खालको छ। अर्को चाहिँ तपाईँले भनेको न्यायपालिकाभित्र चाहिँ अब एउटा म त्यो समुदायगत रूपमा पनि हेर्छु होइन, समुदायगत रूपमा पनि हेर्छु।
हजुर।
अब एउटा जातिको त्यहाँ वर्चस्व छ होइन, एउटा जातिको वर्चस्व छ र प्रवृत्तिगत रूपमा चाहिँ उनीहरूले आफूमा एउटा हामी चाहिँ जान्ने हो भन्ने धारणा राख्छन् होइन। जस्तै तपाईँलाई म एउटा सानो मेरो व्यक्तिगत कुरा हो, तर पनि त्यो भन्दाखेरि त्यसले
हजुर, जस्टिफाई गर्छ।
जस्टिफाई गर्छ जस्तो लाग्छ। एकजना साथी हुनुहुन्छ, उमेरले मभन्दा जुनियर हुनुहुन्छ, प्र्याक्टिसले जुनियर हुनुहुन्छ होइन। अब उनको र मेरो त्यो पेसागत हैसियत हेर्ने हो भने उनी मसँग जुनियर हुन्। उनले मलाई पटक पटक हुँदाहुँदै पनि उनी जुनियर हुँदाहुँदै पनि उनले मलाई सिधै होइन, फेरि हामी कुनै पुराना साथी पनि होइनौँ होइन, यही पेसामा आयौँ, चिन्यौँ। अब त्यो एकदम बच्चामा हुँदाखेरि चाहिँ तँ त ममा पनि चल्छ, तिमी तँ पनि चल्छ होइन। अलिक पाको उमेरमा आएपछि तँ नैमा कहिले पनि जाँदैन साथीहरू होइन। अब त्यस्तो खालको मेरो एकदम तँ त ममा चल्ने साथी पनि होइन। उसले मलाई जतिचोटि भेट्यो मोहन भनेर सिधै मोहन भनेर बोलाउँछ, होइन? उमेरले मिल्दैन, ए मोहन ए मोहन भनेर बोलाउँछ, मोहन ठिक छ भन्छ, होइन? त्यो मलाई असहज लागिरहेको थियो। मैले सोधेँ, तपाईँले मलाई सिधै किन मोहन भनिरहनु भएको छ, होइन? तपाईँ र म एउटै उमेरका क्याटेगोरीका साथी पनि होइनौँ,
होइन, म सिनियर छु।
तपाईँभन्दा अलिअलि सिनियरै हो म। तपाईँकै भतिजोको मुद्दा म हेर्दाखेरि तपाईँ मसँग रिक्वेस्ट गर्न आउनु भएको थियो, मैले उसलाई भनेँ, उनको भतिजोको मुद्दा हेरेको थिएँ कि मैले, मेरो भाइ भतिजोको चाहिँ तपाईँले राम्रोसँग मुद्दा हेरिदिनुहोस् भनेर भन्न आएको थिएँ उनी, होइन? नाम भन्यो भने अलि नराम्रो होला, तर उनले यो कुरा सुन्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ, बुझ्छन्, होइन?
उनले बुझ्छन्।
होइन, उनी त्यो बेलामा प्र्याक्टिसमा, म जुन बेलामा राम्रो प्र्याक्टिसमा थिएँ, उनी त्यो बेलामा प्र्याक्टिसमा पनि थिएन। आफू प्र्याक्टिसमा भए भए उनी आफैले हेर्थे, हामीलाई हेर्न लगाए, होइन? तपाईँसँग त्यस्तो खालको मेरो होइन इन्टिमेसी पनि छैन, तर तपाईँ सिधै मलाई ए मोहन भनेर बोलाउनुहुन्छ, होइन? नाम काटेर के हो, ए तपाईँलाई मोहनजी भन्नुपर्ने भनेर उनले मलाई भने।
उल्टै प्रश्न गरे।
मैले तपाईँलाई के भन्ने त, मैले मोहनजी भनेर बोलाउने भनेर, मैले तपाईँलाई मोहनजी भनेर बोलाउनुहोस् भने होइन, तपाईँलाई मसँग होइन सम्बन्ध राख्नु छैन भने तपाईँले केही पनि नभन्नुहोस् न, नबोल्नुहोस् न, तर तपाईँलाई मैले फेरि आदर खोजेँ होइन, मैले बेइज्जत मात्रै नगर्नुहोस्, तपाईँले मलाई मिनिमाइज मात्रै नगर्नुहोस् भनेर मैले भन्नु। कुरा टुङ्ग्यो। फेरि दोहोऱ्याएर भेट्नुहुन्छ, ए तपाईँलाई त मोहनजी भन्नुपर्छ होइन भनेर भन्छ। त्यो भने त उनले मलाई पटक पटक हेपिराखेको हो, होइन, हेपिराखेको हो। अनि मैले एक दिन फेरि तपाईँलाई मैले मोहनजी भनेर भन्नुहोस् भनेर कहिले भने, तपाईँले मलाई यो मोहनजी भन्नुपर्छ भनेर भने पनि तपाईँको विभेद हो, तपाईँले मलाई किन भनिरहनु भएको छ यो भन्नुहोस् त। मैले उसलाई गरेपछि एकछिन अकमक्यो, यो हाम्रो कल्चरको कारणले यसो भनेको भनेर भन्यो। अनि कल्चर भनेको के त, उसले भनेको कल्चर त उसले के भन्न खोज्यो भने म चाहिँ अलि हाई क्लासको मान्छे अथवा हाई कास्टको मान्छे, तिमी लो कास्टको मान्छेलाई हामीले त्यसरी नै बोलाउने हो, सम्बोधन गर्ने हो, होइन? एउटा वकालत पेसामा लागेको मान्छे, कानुन पढेको मान्छे, कानुन पढेको मान्छेले मानव अधिकार बुझ्या हुन्छ, होइन?
बुझे हुन्छ।
महिलालाई हेप्नु हुँदैन, मधेसीलाई हेप्नु हुँदैन, उत्पीडनमा परेको कसैलाई पनि हेप्नु हुँदैन, उसलाई सम्मानपूर्वक बोल्नुपर्छ भनेर थाहा पाउनुपर्छ कानुन पढेको मान्छेले। एउटा पत्रकारले त्यो कुरा थाहा पाउनुपर्छ, होइन? पत्रकार भइसकेपछि कम्तीमा ह्युमन राइट्सको होइन त्यो कोर भ्यालु हुन्छ नि, त्यसलाई बुझेको हुनुपर्छ, वकिलले त्यो कोर बुझेको हुनुपर्छ, न्यायाधीशले बुझेको हुनुपर्छ, होइन?
बुझेको हुनुपर्छ।
अनपढ गाउँतिरको मान्छे, होइन, गाउँतिरको भन्दा पनि अनपढ मान्छे जसले केही पनि समाज बुझाएको छैन उसले त्यो भन्यो भने त्यति ठुलो कुरा हुँदैन। तर वकिलले चाहिँ कुनै एउटा समुदाय बेस, होइन, लिङ्ग बेस, होइन, एउटा क्षेत्र बेसको आधारमा कसैलाई चाहिँ कल्चर हाम्रो यस्तो छ भनेर भन्छ भने त्यो त सुहाउँदो कुरा भएन नि त, होइन? अनि त्यो एउटा त्यस्तो वकिल जस्तो मान्छेले मलाई त्यसरी भन्नु भने कल्चरको कारणले भन्नु भन्छ भने त्यहाँ त विभेद छ भनेर मान्नु पऱ्यो नि त। हाम्रो समाजमा त्यो विभेद कायम रहेछ भनेर मान्नु पऱ्यो, होइन? अनि मैले यो हाम्रो न्यायपालिकामा त्यो खालको विभेद पनि अझ पनि कायम छ, चरम रूपमा छ, चरम रूपमा।
त्यो पनि चरम रूपमै।
अब कुनै दिन मलाई त मैले त अब फेरि हिंसामा ओर्लिन राम्रो मानिन्न, होइन? तर मलाई आक्रोश यस्तो आउँथ्यो कि यो मान्छेलाई म होइन हिंसै गरौँ जस्तो हुन्थ्यो, होइन? मलाई एकदम कल्चरको कारणले मलाई ऊ तँ भन्न तयार छ भने त्यो मान्छेलाई त मैले हिंसा गर्दा समस्या हुन्न नि, होइन? त्यो त न्यायपालिकाभित्रकै समस्या हो त, होइन? एउटा मान्छे पात्र ठ्याक्क देखियो त्यो आम मान्छेले त्यसरी नै बुझिरहेको हुन्छन्, होइन? मेरो सबै कुरालाई कम मूल्याङ्कन गर्ने कि आङ्कलन के गर्ने, कम आङ्कलन गर्ने, होइन? जतिसुकै राम्रो पर्फर्मेन्स देखाए पनि उसको लागि त्यो होइन राम्रो हुन्न जस्तो गर्ने, होइन? त्यस्तो खालको प्रवृत्ति छ हामी कहाँ, होइन? न्यायपालिकामा त्यो समस्याहरू छन्, होइन?
न्यायपालिका भनेपछि एउटा हजुरले भन्नुभयो यो बिचौलियाको।
मैले अब अर्को पनि भनिहालेँ मैले फेरि, होइन? त्यो त एउटा लयरले भने प्रत्येकचोटि न्यायाधीशहरूले, एकजना न्यायाधीश अब मैले नाम लिन उहाँ रिटायर हुनुभयो, सर्वोच्चको एकदम होइन प्रधान न्यायाधीश हुन पाउनु भएन, तर एक नम्बर न्यायाधीश भएर छोड्नुभयो। उहाँले कुनै दिन म बसमा जाँदाखेरि बसमा गइरहेको थिएँ, उहाँले सोध्नुभयो नाम, मैले मेरो नाम भने, शासङ्कर भने, मेरो थर भनिसकेपछि उहाँले मलाई त्यो शासङ्कर भन्ने के हो, कुन जातमा पर्छ भन्ने ढङ्गले शासङ्कर घर कहाँ के, तपाईँहरूको पेसा के, धेरै कुरा सोध्नुभयो। अनि मैले उहाँलाई सिधै भने, श्रीमानले जान्न खोजेको कुरा मैले बुझेँ होइन, श्रीमानले मेरो जात जान्न खोज्नु भयो, म यो जातको मान्छे हो होइन, होइन होइन त्यसो भने होइन त, मैले त्यस्तो भने, मैले त्यो भनिसकेपछि त्यसपछि उहाँ भन्नुहुन्छ नि मैले त्यो जात जान्नु खोजेँ होइन मैले भन्नुभयो। तर उहाँको मूल कुरा के थियो भने शासङ्कर भने चाहिँ कुन जातमा पर्छ भनेर उहाँलाई जान्नै थियो कि होइन। जब न्यायपालिकाभित्रका मान्छेहरूलाई जात जान्न इच्छा हुन्छ त्यो होइन, एउटा चाहना हुटुटी हुन्छ भनेपछि त्यो त त्यो इन्स्टिट्युसन त जातमा आधारित छ भन्ने बुझ्नु पऱ्यो नि होइन, जातमा आधारित छ।
त्यो हुटुटी हुटुटी भनौँ।
त्यसले त्यो खालको थुप्रै विकृतिहरू हामी कहाँ छ न्यायपालिकाभित्र
अहिले हजुरले जुन भन्नुभयो नि यो कुरा त यो चुनावले पनि हल्दिनेवाला देखिँदैन कि छैन यो त?
तिनीहरूले देखिँदैन। त्यो त प्रवृत्तिगत रूपमा त्यो त यो चुनावले त होइन एक थान मान्छे सांसद भएर आउँछ, तिनीहरूले फेरि कसरी चाहिँ होइन त्यो लुट्न सकिन्छ, राज्यलाई लुट्न सकिन्छ होइन, राज्य लुट्न सकिन्छ, त्यही गर्ने
दाइलाई चाहिँ लामो समय बहस गर्नुभएको भएर चाहिँ अब अहिले पनि निकै धेरै नेपालमा चाहिँ अब भनौँ न ल पढ्ने हुनुहुन्छ, मेरो धेरै साथीहरू हुनुहुन्छ, 100 जनामा 20 जना साथीहरू ल पढिरहनु भएको छ।
हो।
उहाँहरूलाई हजुरको सुझाव के छ अन्तिममा जाँदाखेरि? जेनजीहरू अब अहिले नयाँ वकिल पेसामा आइराख्नु भएकोहरूलाई।
हजुर हजुर, यो पेसामा आउने मान्छेहरूले कम्तीमा होइन कानुन पढ्ने मान्छेले चाहिँ ह्युमन राइट्सको कोर थ्योरी थाहा पाउनु पऱ्यो होइन। समुदायगत रूपमा मान्छेलाई लक्षित गरेर होइन सोच्नु भएन एउटा होइन, समुदायगत रूपमा, लिङ्गीय रूपमा, क्षेत्रीय रूपमा होइन, त्योबाट मुक्त हुनुपर्छ भन्ने लाग्छ होइन। उन्मुक्त पुरुष भन्छ नि, उन्मुक्त पुरुष त्यस्तो हुनु पऱ्यो कि होइन। ल पढ्ने मान्छे होइन, सामाजिक इस्युमा एकदमै। र न्याय चाहिँ होइन पैसा कमाउनु भन्दा पनि होइन, पैसा कमाउने हाम्रो अधिकांश प्रवृत्ति के देखिन्छ नि पैसा बेसरी कमाउनुपर्छ भन्ने छ होइन। पेसामा आउने बित्तिकै गाडी किनिहाल्नुपर्छ, घर बनाइहाल्नुपर्छ होइन, त्यस्तो खालको प्रवृत्ति हामीमा देखिन्छ होइन। त्योभन्दा पनि न्याय कसरी दिने होइन, उत्पीडनमा परेको मान्छेलाई न्याय कसरी दिने भन्ने कुरा चाहिँ कम्तीमा सिकिदिनुहोस् भन्छु म होइन। हामी कर्मचारी ल पढ्ने मान्छेहरू बढी यो उतातिर प्रशासनिक लोकसेवा पास गरेर जाने छन् होइन, अथवा पेसामा आउने छन्। त्यति मात्रै नगरिदिएर होइन, हाम्रो लक्ष्य चाहिँ त्यति मात्रै नहोस् भन्नु म चाहन्छु। हामी चाहिँ होइन अन्तर्राष्ट्रिय लेभलका हाम्रो यो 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 भारतीय उपमहाद्वीपभित्र हेर्ने हो भने, उपमहाद्वीप क्षेत्रभित्र हेर्ने हो भने राम्रो जुरिस्टहरू छैनन् क्या, जुरिस्टहरू छैनन् होइन। ठुल्ठुलो अन्तर्राष्ट्रिय लेभलका होइन, अब हामीले अहिले जति सही सिद्धान्तहरू फिलोसफीहरू पढ्छौँ नि, यो क्षेत्रको फिलोसफीहरू पढिराखेका छैनौँ होइन। हामीले अब जस्तै अहिले एउटा सानो उदाहरण दिन्छु म होइन, कानुनको अज्ञानता क्षम्य हुने छैन भन्ने हामी प्रिन्सिपल पढ्छौँ होइन। त्यो प्रिन्सिपल कहाँबाट आयो, कुन ठाउँबाट आयो, त्यो ठिक छ कि छैन भनेर विश्लेषण गर्ने हामी वकिलहरू जन्मिरहेका छैनौँ क्या होइन। हामी पैसा कमाउनुतिर मात्रै लागिरहेछौँ होइन। ठुल्ठुलो होइन एलिसान घरहरूमा बस्न चाहने, महँगा गाडीहरू चढ्ने होइन, सुटबुट चक्कर लगाएर होइन भएर हिँड्ने, त्यस्ता दिमागबाट हामी बढी प्रेरित छौँ। तर हामीले चाहिँ होइन संसारभरि ज्ञान बाँड्न सक्ने हामी भन्छौँ नि, हामी होइन आध्यात्मिक क्षेत्रमा हाम्रो यो क्षेत्र चाहिँ अगाडि छ भन्छौँ, तर हामी संसारभरि त्यो खालको न्यायिक एउटा फिलोसफी दिने खालको जमात जन्माइराखेका छैनौँ क्या होइन। त्यो जन्मियोस् भन्ने चाहन्छु म, उहाँहरूलाई सुझाव त दिनुहोस्,
त्यो जन्मियो भनेदेखि एउटा न्यायपूर्ण समाज पनि सिर्जना हुन्छ।
सिर्जना हुन्छ होइन। हाम्रो यो क्षेत्रबाट पनि नेपालबाट होइन, भारतीय उपमहाद्वीपको कुरा छोड्नु, नेपालैबाट होइन त्यो खालको विद्वान ननिस्किने भन्ने हुन्छ र? निस्किन सक्छ नि होइन। त्यो खालको चेतनाको विकास होस् हाम्रो नयाँ पिँढीलाई भन्ने चाहन्छु म होइन।
कस्तो राम्रो।
फिलोसफीहरू होइन त्यस्तो खालको फिलोसफी बनाउन सक्ने होस् होइन, जो अर्को मान्छेले होइन त्यसलाई पढोस् भोलि होइन, त्यो यो फिलोसफी कहाँबाट आयो, फल्ना देशका फल्ना वकिलले बनाएको भन्ने होस्, फल्ना जुरिस्टले बनाएको, जुरिस्ट बन्नेतिर लाग्नु पऱ्यो हामी होइन। लयर बनेर पुगेन कि मलाई होइन, प्रधान न्यायाधीश भएर पुगेन कि होइन। त्यो त जीवन निर्वाह गर्न त हेर्नुहोस् एउटा सामान्य प्राणीले पनि गर्छ नि होइन। हामी आम समाजलाई होइन समाज उन्मुख होइन एकदम प्रगति उन्मुख बनाउन सकिराखेका छैनौँ।
त्यो बाटोतिर लागोस् भन्ने नयाँ पिँढीलाई त्यो भन्न चाहन्छु।
हुन्छ, हस्, thank you.
ल, धन्यवाद।